Hello, welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु, म साउदी अरबमा बस्छु। आज मेरो अफ डे थियो। आज चाहिँ म सब साथीहरू ड्युटी गएँ, म चाहिँ बाहिर निस्केछु आज घुम्न। पुरै साउदीको आधा घुम्ने प्लान गरेको छु। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। साउदीको आधा त होइन, फेरि आधै भन्नु होला। बथा मार्केटतिर चाहिँ घुम्न जान लागेको छु। सबभन्दा पहिला त अब ट्याक्सी हेर्नु पर्यो, ट्याक्सी बार्गेनिङ गरेर जानुपर्छ, नभए त लुटिहाल्छ व्यापारीकारमा। त हाम्रो होटल कति ठुलो देखिन्छ कि त्यो जुन छ नि पुरै हाम्रो होटल हो। बाहिरको पुरै काउन्टर, भित्र यताको चाहिँ हाम्रो भित्र काम गर्ने प्रोसेसिङ पार्टहरूमा छ। साउदीमा यस्तो देखिन्छ। चाहिएको बेला एउटा ट्याक्सी आउँदैन यार, 15 मिनट भइसक्यो उभिएको। अहिले नचाहिएको बेला ट्याक्सी ट्याक्सी जाएगा जाएगा, पाकिस्तानी भाइहरूले चाहिँ आउँछन्। अहिले चाहिएको बेला मरिक्कै आउँदैन। आयो एउटा ट्याक्सी, सोध्नु पऱ्यो जान्छ जाँदैन। गल्ली गल्ली छिरे। यो चाहिँ बथाको साफा मक्कातिर हो। साफा मक्काको पुरै मार्केट शुक्रबारमा नि पुरै खुल्ला हुन्छ। कसले भने साला बथाकोलाई बन्द हुन्छ भनेर, सारा खुल्ला छ। म चाहिँ साफा मक्का जान लाग्यो। यहाँ अगाडि ट्याक्सी गएन, एकदमै भिड भएर। तर खालि बङ्गाली मार्केट है, तरकारी पसलमा लुटालुट छ हौ। बाफ्रे, यस्तरी तरकारी लुटालुट हुन्छ। अब जाने बेला भएको छैन, नभए लाग्न हुन्थ्यो। बाफ्रे, चोर बजार जस्तो छ हौ यता भित्र त। के छैन हौ, के छैन, सारा कुरा छ। म चाहिँ साफा मक्का होइन, उता बसको पारी। बाफ्रे बाफ, यतातिर पहिला म आए जस्तो लाग्छ। मेडिकल कम्प्लेक्स यहाँ छ। बाफ्रे, यताबाट जानु होला। पुरा यहाँ पनि तिहार लागिरहेछ, लाइटिङ झिमझिम लाइट लगाइरहेछ। चाहिँ बङ्गाली रेस्टुरेन्ट रहेछ। त्यो ठुल्ठुलो बिल्डिङहरू यता छ। र यदि हजुरहरू बत्था आइराख्नुपर्छ भने एकदमै बुझेर चाहिँ आउनु होला है। यहाँ चाहिँ यति भिडभाड हुन्छ। अनि स्पेसल कुरा चाहिँ आफ्नो पर्सनल कुराहरू जस्तै पर्सदेखि लिएर एभ्रिथिङ आफ्नो सेफली राम्रो तरिकाले राखेर गोजीमा अनि बल्ल आउनु होला। नभए यहाँ चाहिँ भिडभाड यता ठोकिन्छ उता ठोकिन्छ होइन, कुन बेला के कता गायब भइहाल्छ थाहा हुँदैन। म त सबै अगाडि आफ्नो जेबमा राखेर हिँडिरहेको छु। म चाहिँ मेरो डेस्टिनेसन चाहिँ आएँ म त्यहाँ अगाडि साफा मक्का।
यतातिर पुल चढेर पारी जानुपर्ने छ मलाई। सानो सानो कर्नलदेखि लिएर भिड हेर्नु न। आज फेरि फ्राइडेको दिन यत्रो सब खुल्ला हुन्छ। मेरो काम चाहिँ यहाँ थियो, मोबाइल सपमा अलिकति कपालमा थियो। बाहिर हेर्नु पुरै बिल्डिङ, रातिको नजारा।
কাস্টমার তো বলাই মনে করেন এটা আমার রিজিক, ঠিক আছে? এই রিজিকের যদি সম্মান না।
म चाहिँ जे कामले आएको थिएँ त्यो काम चाहिँ पुरा गरेँ। यो बथा, साउदीको बथा आयो भने एभ्री सप, एभ्री मार्केट कि त बङ्गाली बन्धु भाइहरूको कि त पाकिस्तानी भाइहरूको। यहाँ बथा आयो भने नि साउदी अरेबियामा छु भन्ने जस्तै लाग्दैन। म त इन्डिया र बङ्गलादेश या त पाकिस्तानको झुप्पर हुन्छ नि चौलिक्काहरूमा छु त्यस्तै लाग्छ। इतना खूबसूरत लड़की वो भी बोलती है आना मिस्किन जी वो आए रियाल रे। हेर्दाखेरि पुरा ब्युटिफुल चाहिँ च्वाक्सी, सायद मोडल नै हो जस्तो लाग्छ, तर पैसा मागेर हिँडिरहेछ यार। साउदीमा पनि साउदी नै हो यार। यहाँ पनि अफर लागिरहेछ क्या हो।
Just 10 riyal. When you shop 100 riyal or more.
के छ
Redasi LED emergency light, only 15 riyal when you shop 100 riyal or more.
अरे हिँड्ने ठाउँ छैन। गराउँदा गराउँदा लागेछ भोक। अब यहाँ कतै नेपाली रेस्टुरेन्ट छ भने घुस्नु पऱ्यो, यसो मोमोसोमो खाएर जानु पर्ला भन्ने सोचेको। कहाँनिर हो अगाडि जानु भन्ने पत्ता लगाइरहेछ। र साउदी यो बर्खा त पुरै बङ्गलादेशी र पाकिस्तानीदेखि लिएर सबै मार्केटहरू के घुम्दा घुम्दा यहाँ मार्केटमा छौँ। म चाहिँ यो पुल पार गरेर यहाँ अगाडि जानु पऱ्यो। यता रेस्टुरेन्ट छ। त अन्धारो ठाउँमा लाली गुराँस हिमालय त्यता छ लाली गुराँस।